दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पेस संवादको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएकी छु म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको श्रृङ्खला विशेष गरेर राजनीतिक बहस बढी हुनेछ र पछिल्लो समय जब राजनीतिमा पुराना नियमहरू भत्किँदै हुन्छन् र नयाँ नियमहरू बनाउनु पर्ने स्थिति हुन्छ, त्यति बेला एक किसिमको अन्यलताको अवस्था सृजना हुन्छ। यति बेला पनि नेपालको राजनीतिमा ठ्याक्कै त्यही अन्यलताको अवस्था सृजना भएको कता कता भान हुन्छ। गणतन्त्र दिवसको समारोहलाई लिएर प्रधानमन्त्रीले सम्बोधन गर्ने जुन पुरानो परिपाटी र परम्परा थियो त्यो पनि भत्किएको छ। प्रधानमन्त्रीले सम्बोधन गर्ने, राष्ट्रपति त्यहाँ सरिक हुने जुन परम्परा थियो त्यो पनि भत्किएको छ। सँगसँगै सरकारको महत्त्वपूर्ण नीति तथा कार्यक्रम प्रस्तुत गर्दा पनि प्रधानमन्त्रीले प्रस्तुत गर्नुपर्ने परिपाटी पनि बदलिएको छ। र पछिल्लो समय झन्डै 2/3 बहुमत नजिकको जनताको मत ल्याएर रासोपा नेतृत्वको सरकार गठन भएको 2 महिना बितिसकेको छ र यो 2 महिनाको अन्तरालमा बालेन सरकारले गरिरहेका कामको स्पिड र स्पिड कस्तो छ र अझै यसमा सुधार ल्याउन के गर्नुपर्छ र त्यसै गरी नेपालमा राजसंस्था पुनर्स्थापनाको मुद्दा पनि लामो समयदेखि उठ्दै आएको छ। गणतन्त्र दिवस मनाइरहँदा पनि राजसंस्था पुनर्स्थापना हुनुपर्छ, गणतन्त्र फेल भयो भन्ने किसिमका चर्चा पनि हुन्छन्। यो विषयमा पनि आज हामी अलिकति प्रकाश पार्नेछौँ, जसका लागि स्टुडियोमा राजनीतिक विश्लेषक विष्णु भट्टराई सरलाई हामीले निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
सर्वप्रथम मैले गणतन्त्र दिवस मनाइरहँदा प्रधानमन्त्रीले सम्बोधन गर्ने, राष्ट्रपति लगायतका उच्चपदस्थ व्यक्तिहरू चाहिँ त्यो कार्यक्रममा, त्यो समारोहमा सरिक हुने जुन पुरानो परिपाटी थियो त्यो भत्किएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ, यहीँबाट सुरु गर्न चाहे।
फेरि पनि धन्यवाद। मेरो स्पेस 4K television मार्फत आम नेपाली जनता र अहिले गणतन्त्र मनाइरहनुभएका सबै आम नेपाली श्रद्धेय देशवासीहरूमा यो गणतन्त्रको कार्यान्वयन गर्ने सिलसिलामा आज 26औं गणतन्त्र दिवस मनाउँदै हुनुहुन्छ तपाईँहरू। मुलुक 26औं मुलुकलाई विखण्डन बनाउने औपचारिक काम गरेको यो 26औं अवसर हो। म यसको उदाहरणको लागि अहिलेको एउटा राष्ट्रिय गान छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। अनि सयौं थुङ्गा फुल त सयपत्रीको मात्रै पनि 100 थुङ्गा हुन्छ, कमलको मात्रै पनि 100 थुङ्गा हुन्छ, क्यातुकेको पनि हुन्छ, गुराँसको पनि हुन्छ। के 100 थुङ्गा भनेर तपाईँले कुन एउटा वर्गलाई भन्न खोजे? हामी 100 थुङ्गा हौँ। पृथ्वीनारायण शाहले त भन्नुभएको थियो 4 वर्ण 36 जातको फुलबारी। अनि त्यो सयौं थुङ्गा फुलको मालालाई एकताको सूत्रमा बाँध्ने धागो के हो? त्यो राष्ट्रपति हुन सक्छ? राष्ट्रपति भनेको दलपति हो भन्ने मैले निवेदन गर्ने गरेको छु। अहिले विद्यादेवी भण्डारीजीलाई हेरेर तपाईँ के भन्नुहुन्छ? अनि राष्ट्रकोषबाट राष्ट्रपतिको हैसियतले सम्पूर्ण नेपाली जनताले तिरेको कर तपाईँले खाने अनि एउटा दलमा दर्ता भएर भर्ना भएर जाने, तपाईँ राष्ट्रिय एकताको प्रतीक हुनुहुन्छ। अब सार्वभौम भई फैलिएका मेची महाकाली, नेपाली जनता कहिले पराधीन भएर तपाईँले यो 62-63 को आन्दोलनपछि अनि सार्वभौम भई फैलिएका नेपाली भन्नुभयो? हामी कहिले कसको दास भयो? त्यही राष्ट्रिय गान गाउनुहुन्छ होइन तपाईँ पनि? यो राष्ट्रिय गान हो। अब फेरि सार्वभौम भई फैलिएका मेची महाकाली, भर्खरै निर्वाचन भयो आदि इत्यादि, अहिले आदरणीय पत्रकार महोदयले त्यो कुरालाई भन्नुभएको छ। त्यो महाकाली पारीका चाँदनी दोधारामा बस्ने नेपालीहरू को हुन्थे? तपाईँ त मेची र महाकाली मात्रै हो नि, भर्खर चुनाव जितेर आउनु भएन, के भन्नुहुन्छ त्यो? अनि यो राष्ट्रिय गान, यो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, हाम्रो विरासतलाई थाम्ने क्रिया तपाईँले 62-63 को आन्दोलन पछाडि यो संविधान ल्याएर नेपाललाई एकताको सूत्रमा आबद्ध गर्नुभयो कि देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता जो हामी कहिल्यै पराधीन भएनौँ त्यो कुरालाई तपाईँले याद गर्नुभयो कि भएन? यसकारण यो गणतन्त्र दिवस मनाइरहँदा मलाई लाग्छ हाम्रा वीर पूर्वजहरूले, पुर्खाहरूले हामीलाई वरदान दिँदै होलान् कि श्राप दिँदै होलान्। अब अर्को कुरा म निवेदन गरौँ, सम्माननीय प्रधानमन्त्रीजी सम्बोधन नगर्ने कुरा उहाँले राष्ट्रपतिलाई प्रस्तुत गर्नुभयो। अनि गणतन्त्रमा पनि प्रधानमन्त्री हुन्छ, राजतन्त्रमा पनि प्रधानमन्त्री हुन्छ। अनि गणतन्त्रको प्रधानमन्त्री तपाईँ हो र तपाईँ गणतन्त्र दिवसमा सम्बोधन गर्नुहुन्न भने तपाईँ गणतन्त्रको प्रधानमन्त्री हो कि राजतन्त्रको हो, के हो तपाईँ? होइन भने अहिले 26औं गणतन्त्र दिवस तपाईँहरू जे मनाइराख्नु भएको छ, यो 25वटा विगतका गणतन्त्रमा सधैँ प्रधानमन्त्रीजीले सम्बोधन गर्नुभयो। अहिले 26औंमा प्रधानमन्त्रीले सम्बोधन नगरेपछि त्यो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको लागि गणतन्त्र हो कि होइन भन्नुहोस् न, नेपाली जनतालाई जवाब दिनुहोस्। अनि त्यति मात्रै नभएर अहिले भर्खरै नेपाली जनताको चुनाव आदि इत्यादि जे जे भनेर अहिले वर्तमान सरकार जे बनेको होला, अस्ति 28 गते मलाई त पीडा लाग्छ, खोइ अब हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरू हेर्नुहुन्छ होला, सभामुखज्यूले रुलिङ गर्नुभयो कि सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल सरकारको नीति तथा कार्यक्रम वाचनका लागि सम्माननीय राष्ट्रपतिज्यूलाई प्रस्तुत गर्नुहुन्छ भनेर भन्नुभयो। र सबैले याद गर्नुभयो होला, सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नो कुर्सीबाट उठेर जहाँ रोस्टम थियो त्यो रोस्टमको बाटोबाट जानुभयो, रोस्टममा बोल्नु भएन। र उहाँले गएर राष्ट्रपतिजी जहाँ बस्नु भएको थियो राष्ट्रपतिजीलाई त्यो दस्तावेज दिनु मात्रै भयो, लिनुहोस् पनि भन्नु भएन, पढिदिनुहोस् पनि भन्नु भएन। राष्ट्रपतिजीले कसको आदेशमा पढ्नुभयो त्यो? नेपाल सरकारको नीति र कार्यक्रम पढ्नका लागि यो सरकारको प्रमुखले, राज्य सञ्चालनको प्रमुख जिम्मेवार व्यक्तिले तपाईहरूले भन्नुभएको जस्तो राष्ट्रिय एकताको प्रतीक अथवा तपाईँहरू जे जे भन्नुहुन्छ, राष्ट्रपतिजीले कसको आदेशमा पढ्नुभयो? र रोस्टमको बाटो भएर जानुभयो सम्माननीय प्रधानमन्त्रीज्यू। यदि प्रधानमन्त्रीज्यूलाई बोल्नु थिएन भने तलबाट गए हुन्थ्यो नि, रोस्टमबाट किन जानुभयो? तपाईँले संसदको इज्जत मान मर्यादा राख्नु भएको हो।
जस्तै यो गणतन्त्र असफल भयो भनेर चाहिँ हामीले बहस गरिरहँदाखेरि, चर्चा गरिरहँदाखेरि चाहिँ यसको उच्चतम अथवा सर्वोत्तम विकल्प चाहिँ देशलाई विकसित गराउने अथवा देशको सार्वभौमिकता रक्षा गर्ने सबैभन्दा उत्तम विकल्प चाहिँ राजतन्त्र नै हो भन्ने ग्यारेन्टी चाहिँ के हो त भन्ने प्रश्न पनि उठ्छ नि त।
अब ठ्याक्कै साह्रै सान्दर्भिक जिज्ञासाको लागि आभार पनि व्यक्त गर्छु। यो राज संस्था चाहिँ विकल्प हो भनेर जे भन्नुभएको छ, अहिले यो नेपालको संविधान मैले धेरै आम सञ्चारमा भनेको छु, आज मैले त्यो संविधान बोकेर लिएर आइनँ। नेपालको संविधान 2047, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047 भने हुन्छ। यो संविधानमा नेपालको संविधान मात्रै लेखा छ, 2072 लेखा छैन। किन छैन? यो संविधान सम्वत 2072 साल असोज 3 गतेदेखि लागू हुनेछ मात्रै भनेको छ। कहिले बनाएको, कसले बनाएको थाहा छैन। अब फेरि अहिले राज संस्थाको बारेमा हामीले कुरा गरिराख्दाखेरि यो संविधान अन्तर्गत, यो संविधान 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारी अनुसार तपाईहरूले यो आदि इत्यादि आयो र यसमा एउटा पीडा नेपाली जनताले महसुस गरून्, मेरो विनम्रताका साथ निवेदन छ। नेकपा माओवादी र तत्कालीन नेपाल सरकार अथवा नेपाली जनता शासन व्यवस्था जे थियो, नेपालभित्रै बसेर माओवादको नाउँमा, विदेशी नेताको नाउँमा 17,000 नेपाली मार्नुभयो र नेपालभित्रै नेपालका राजनीतिक दलहरू तपाईँ र म परस्पर बसेर सम्झौता गर्न नसक्ने, दिल्लीमा पुगेर प्रणब मुखर्जीको रोहबरमा 12 बुँदे समझदारी गर्ने, अनि त्योबाट बनेको संविधान नेपालको हुन्छ? फेरि म निवेदन गर्ने अनुमति चाहूँ। अनि त्यो संविधान बनाएपछि त यो देशमा 3वटा निर्वाचन भयो। 3वटा निर्वाचन हुँदा एउटै पनि निर्वाचनले 5 वर्षको कार्यकाल पुरा गरेन। 2074 मङ्सिर 10 र 20 गते पहिलो निर्वाचन भयो। त्यो निर्वाचनमा एमाले र माओवादीले 2/3 बहुमत ल्याए, लगभग 2/3 बहुमत ल्याए। तर केपी शर्मा ओलीजीले त 2077मा त्यसलाई त विघटन गरिदिनु भयो। भनेपछि कम्युनिस्टहरूले त प्रजातन्त्रको संविधान चलाउन जान्दो रहेन रहेछ नि, थामे नि त 2/3 भए पनि। अनि त्यसलाई कसले राखिदियो भने तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको समेतको इजलासले अनि प्रतिनिधि सभा पुनर्स्थापित गर्यो। जनताको हक अधिकार फेरि पनि मैले निवेदन गर्दैछु, नेपाली जनताले मत दिएर बनाउने प्रतिनिधि सभा, नेपाली जनताका प्रतिनिधिले विघटन गरेको प्रतिनिधि सभा, नेपाली जनतालाई भोट हाल्न नदिकन तपाईँ प्रतिनिधि सभा पुनर्स्थापित गरेपछि जनताको सम्प्रभुता कहाँ रह्यो? वाह, तपाईँले ल्याउनु भएको छ गणतन्त्र। त्यति मात्रै होइन, त्यसले पनि 5 वर्ष कार्यकाल पुरा गरेन, अदालतले थामिदियो। फेरि अब 2079 मङ्सिर 4 गते निर्वाचन गरौँ। 2079 मङ्सिर 4 गते निर्वाचन गर्दा कुनै पनि दलको बहुमत आएन, कुनै पनि दलको बहुमत त आएन। नआउँदा नआउँदै काङ्ग्रेस विधिको शासन, मानवाधिकार र प्रजातन्त्रको कुरा गर्ने, कम्युनिस्टहरू माओवादको सिद्धान्त राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट हुन्छ, देशको सम्प्रभुता भनेको बन्दुकले थाम्छ, जनताले होइन भन्ने काङ्ग्रेस र एमाले मिलेर 2/3 सरकार बनाएको थिएन भने भदौ 23 र 24 को घटना के भयो अब त्यसमा म दोहोऱ्याएर जाँदिनँ।
हजुर,
मैले यो कुरा किन निवेदन गरेँ भने त्यस पछाडि जे निर्वाचन भयो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लगभग 2/3 आएको छ।
2/3 नजिक छ।
यो संविधानभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी थियो, जन्मेकै थिएन।
थिएन।
अनि त्यत्रो गणतन्त्रको संविधान ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ भन्ने सम्पूर्ण शक्तिहरूलाई त नेपाली जनताले मटिया मेट गरिदिए नि। गणतन्त्र बाँकी छ? गणतन्त्र ल्याउँदाखेरि रवि लामिछानेजी कहाँ हुनुहुन्थ्यो, बालेन शाहजी कहाँ हुनुहुन्थ्यो?
अब यही संविधान संशोधनका नाममा पुराना राजनीतिक दलहरूले बारम्बार राज्य शक्तिको चरम दोहन गरे। अहिले राजसपा नेतृत्वको सरकार पनि संविधान संशोधनका लागि गृह कार्य गरिरहेको देखिन्छ। संविधान संशोधन मात्रै यसको समाधान हो त अहिले आइरहेका समस्याहरूको?
हो, यसैले म निवेदन गर्दै थिएँ, हालाकि अब समयको पाबन्दी आफ्नो ठाउँमा हुन्छ। त्यसकारणले गर्दा नेपाली जनताले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई इन्कार गरे र त्यो नेपाली जनताले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई इन्कार गरेको प्रमाण एक चुनावमा यो संविधान ल्यायौँ भन्नेहरू सब मटियामेट भए। अहिले मधेसवादी दल त एउटा पनि पार्लियामेन्टमा छैन, एउटा प्रश्न त्यो। र अर्को कुरा, यो संविधान अन्तर्गत यो संविधानले त प्रतिनिधि सभाको निर्वाचन गर्छ आदरणीय पत्रकार महोदय, तर राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो भनेदेखि अबको प्रधानमन्त्री बालेन शाह भन्यो। बालेन शाहलाई प्रधानमन्त्री भनेर निर्वाचनमा गए।
गयो।
यो संविधानले प्रधानमन्त्रीको निर्वाचन गर्छ? गर्दैन। संसद सदस्यको निर्वाचन गर्छ र बहुमत सदस्यहरू संसदमा जसको बहुमत पुग्छ त्यो संसदीय दलको नेता अनि प्रधानमन्त्री हुने हो भनेदेखि बालेन शाहलाई पहिले प्रधानमन्त्री भनेर निर्वाचनमा गए नि, यो संविधान बमोजिम थियो। दोस्रो कुरा, अब फेरि यो संविधान अन्तर्गत तपाईँ त आउनुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा वरिष्ठ नेता भन्ने पदै छैन त, बालेन शाहजी कसरी वरिष्ठ नेता हुनुभयो? फेरि अझै अर्को कुरा, तपाईँ प्रधानमन्त्री त हुनुभयो, तपाईँ प्रधानमन्त्री भएपछि चैत 13 गते प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दा तपाईँले 108वटा बटुकहरू राख्नुभयो हिन्दू धर्मावलम्बी, 108वटा बौद्ध मार्गीहरू बौद्ध भिक्षुहरू राख्नुभयो, गीता राख्नुभयो। अनि यो संविधानको शपथ ग्रहण गरिसकेपछि धर्मनिरपेक्ष देशको संविधानको शपथ ग्रहण भयो। फेरि मान्य राष्ट्रपतिजी, म त दलपति भन्छु, तपाईँ सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको राष्ट्रपति भएर त्यो धार्मिक अनुष्ठानका बीच त्यो प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउन पाउनुहुन्छ तपाईँले? अनि अहिले गणतन्त्र दिवस मनाउँदै हुनुहुन्छ। अब हजुरले निवेदन गर्नुभए अनुसार होइन, संविधान संशोधनको प्रश्न त आइराखेको छ नि भनेर भन्दै हुनुहुन्छ।
संशोधन।
The constitution itself is a political document. संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान जनताको इच्छा अनुसार बन्छ। त जनताको इच्छा अनुसार यो संविधान बनेको थियो भने 2082 फागुन 21 गतेको निर्वाचनमा त नेपाली जनताले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रका बाहको भन्नेहरूलाई त मटियामेट गरे त संविधान बाँकी छ। अनि प्रधानमन्त्री हिन्दू धर्म र ग्रन्थहरूको आदि इत्यादि आख्यान र व्याख्यान जे जे गर्ने कुरा गर्नुहुन्छ भनेदेखि अब संविधान संशोधन नगर्ने हो भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्नका लागि यो संविधानको कार्यान्वयन र अहिले भ्रष्टाचारका अनन्त श्रृङ्खला र अहिले सरकार बनिसकेपछि भ्रष्टाचार छानबिनका आयोग, कमिटी अथवा व्यापारिक घराना यी सारा कुरा जे जे छन् त्यो भ्रष्टहरूकै निरन्तरताको लागि नेपाली जनताले मत दिएको हो। अहिले संवैधानिक परिषदवाला कुरा गरौँ न। तपाईँलाई न्याय चाहियो होइन, तपाईँले लोकतन्त्र ल्याउनु भएको छ। ठुलो नेपाली जनताले न्याय खोजिराखेका छन्। संवैधानिक परिषदमा को को बस्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। भनेपछि 6 जना भएर संवैधानिक पदहरूमा नियुक्ति गर्नुपर्ने कुरामा तपाईँले 4 जना भएर नियुक्ति गर्नुभयो नि, बाँकी 2 जनाको लागि प्रधान न्यायाधीश हो कि होइन? अब बहुमतको कुरा गर्नुहुन्छ, बहुमतको कुरा गर्ने हो भने प्रधानमन्त्रीजी पनि त्यही संसद सदस्य हो अनि प्रधानमन्त्री हो, तपाईँ सभामुख पनि त्यसैको हो, विपक्षी दलको नेता पनि त्यही संसदकै हो भने उपसभामुख पनि त्यही हो।
उपसभामुख पनि त्यहीँकै।
र तपाईँले 4 जना भन्नुभयो, श्रम संस्कृति पार्टीको रुबी ठाकुरलाई त उहाँको त्यो पार्टीको श्रम संस्कृति पार्टीको अध्यक्षजीले त होइन आदि इत्यादि यो सभामुख प्रधान न्यायाधीश नियुक्तिको बारेमा जे जे कुरा सार्वजनिक भयो नैतिकताको हिसाबले हो भने त्यो संवैधानिक परिषदको निर्णय बहुमतमा थियो। कसलाई सोध्न जानुहुन्छ नैतिकता? हामी यो राज्य प्रणाली अन्तर्गत छौँ। यस कारणले गर्दाखेरि अहिले देशमा भ्रष्टाचार जे जे भइराखेको भन्ने कुरा जे भएर आएको छ, अब यो सरकार जे बनेको छ यो सरकारले पनि यो निर्वाचन गर्दैखेरि जापान सरकारबाट 58 करोड, त्यसै गरेर चीनबाट पनि 56-58 करोड अनुदान आयो निर्वाचन सञ्चालन गर्न भनेर। मेरो मुलुकको आवधिक निर्वाचन सञ्चालन गर्नका लागि मलाई मेरा मित्र राष्ट्रहरूले आर्थिक सहयोग दिएर मेरो देशको निर्वाचन गर्नुपर्छ भने त्यो चुनावमा म भाग लिएर जितेर आएँ भने मलाई जसले पैसा दियो म त्यसको हुन्छु कि तपाईँ भोट हाल्नेको हुन्छु? थाम्नुहुन्छ यो राज्य प्रणाली, यो सङ्घीयता थाम्नुहुन्छ तपाईँ? अब अहिले प्रधानमन्त्रीजीले संसदमा सम्बोधन गर्नु भएन आदि इत्यादि भनेर भन्छन्। तपाईँले हिजो भन्दैखेरि बालेन शाह अबको प्रधानमन्त्री हो भनेर भोट माग्नु भएको छ। नेपाली जनताले बालेन शाह प्रधानमन्त्री हुने भनेर भोट हालेका छन् भनेदेखि अब तपाईँको संसदमा म गएर बोलिनँ भने त्यो नेपाली जनताको अपमान भयो कि सम्मान भयो?
यो विषयमा म एकैछिनपछि आउनेछु। जस्तै अहिले होइन, विगत लामो समयदेखि नेपालमा भ्रष्टाचार, बेथिति, अनियमितता व्याप्त छ, यो आम नागरिकले पनि थाहा पाइसकेको कुरा हो। यदि राजसंस्था फर्कियो भने नेपालमा भइरहेको भ्रष्टाचार र बेथिति निर्मूल पार्न सकिन्छ अथवा यी आधारमा चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने केही रोडम्याप त होला नि त तपाईँसँग?
मलाई रोड म्यापै चाहिँदैन, विगत हेऱ्यो भने पुगिहाल्छ। अहिले यही सरकारले गरेको कुरालाई हेऱ्यो भने पुगिहाल्छ।
हजुर।
62-63 को आन्दोलन हुँदाखेरि अब राजा वीरेन्द्रको महारानी ऐश्वर्या अपमान गरे, बेइमान गरे, पम्फादेवी भने। पम्फादेवीले विदेशी ब्याङ्कमा राखेको पैसा ल्याउने बित्तिकै ल्याउने हो भने सबै नेपालीहरू अरबपति हुन्छन् भने त्यो तपाईँले पम्फादेवी कहाँ पुग्नुभयो अथवा के के भयो थाहा छ, नेपालीहरू कति अरबपति भए। पछिल्लो उदाहरण स्पेस फोरकेलाई मैले निवेदन गरेँ। अहिले सर्वोच्च अदालतका भूतपूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीजीको संयोजकत्वमा 2062-63 देखिको राजनीतिक पदमा बसेका मान्छेहरूको सम्पत्ति छानबिन गर्ने आदि इत्यादि गर्ने कमिटी बनाउनु भएको छ। राजा ज्ञानेन्द्रको सम्पत्ति छानबिन गर्ने किन नबनाएको? अनि राज संस्था त लुट्थ्यो, त्यो त निरङ्कुश हुन्थ्यो भनेर भन्ने हो भनेदेखि यो संविधानको धारा 114 अध्यादेशको बारेमा धेरै आगन्तुकहरूसँग कुरा गर्नुभयो होला।
हजुर।
त्यसमा के लेखियो भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्नुपर्छ भनेर लेखाएको छ। तर 2047 को संविधानको धारा 72 मा श्री 5 महाराज धिराजबाट यो संविधानको प्रतिकूल नहुने गरी अध्यादेश जारी गर्नुपर्छ भनेर लेखाएको छ। यिनीहरू निरङ्कुश रहेछन् कि राजा निरङ्कुश रहेछ? अनि त्यो संविधान देशभित्रै बनेको थियो। यो संविधान बनाउँदाखेरि कहाँ कहाँबाट अब सुभाष घई लगायतका फिजिसियनहरू को को ल्याएर बनाउनु भयो। यस कारणले गर्दाखेरि राजा एउटा राजा पाल्ने, एकछिनलाई मान्नुहोस्, राजा भयो भने ऊ आजीवन राजा हुन्छ। मेरो पो पदावधि 5 वर्ष हुन्छ, त्यो 5 वर्षपछि त छोड्नु पर्यो। अनि अहिले गाडी मोटर घोडा जे जे राजकीय सुविधा छ, अनि भोलि पदबाट खुस्केपछि सम्पत्ति त चाहियो नि, अनि मैले चाहिँ भ्रष्टाचार गर्नुपर्छ। राजाले चाहिँ किन भ्रष्टाचार गर्नु पर्दैन भने पदावधि नै सिद्धिँदैन, समय राजा हो। अनि म राजा भएर 30 वर्ष बसेँ भने राष्ट्रपति कतिवटा हुन्छन् 30 वर्षमा? 6वटा, 6 पञ्चे 30। उपराष्ट्रपति पनि 6 पञ्चे 30। त्यो 6वटा, 6 दुना 12वटा परिवार अथवा प्रदेश सभाका पनि त्यो 12वटा परिवारलाई तपाईँले राज्य कोषबाट त्यो अहिले जसरी विद्यादेवी भण्डारी यो हाम्रो के अरे राष्ट्रपति हुनुभएको रामवरण यादव यी लगायतका मान्छेहरूलाई दिए जस्तो सुविधा दिनु भने 12वटा परिवार पाल्नुपर्छ तपाईँले आजीवन। र सधैँ राष्ट्रपति 5 वर्षमा फेरिरहन्छन्, सधैँ ती परिवारहरू अनन्त पालिराख्नुपर्छ। नेपाली जनताले त्यो पाल्नुपर्ने के बाध्यता छ? अनि देश धनी हुने, देश सुदृढ हुने, यही सरकारले भनेको होइन, वैदेशिक ऋण आदि इत्यादि यस्तो भयो आदि इत्यादि जे जे भनेर भन्दै हुनुहुन्थ्यो। अहिले यो देशको अर्थमन्त्रीजी आफै के भन्नुहुन्छ भने वैदेशिक ऋण भएन भने राष्ट्र चलाउनै सकिँदैन। अनि त्यसैले गर्दाखेरि उहाँले भन्नुभयो, हाम्रो अर्थमन्त्रीजीले, म तपाईँलाई एउटा यो सानो अर्थमन्त्रीजीको कथनलाई निवेदन गर्ने, वैदेशिक ऋण बिना देश चल्न सक्दैन, सकिन्छ भने ठुलो अर्थतन्त्र भएको भारतलाई आर्थिक र सुरक्षा नीति जिम्मा दिँदा केही फरक पर्दैन। कसले भने होइन भन्नुहोस् न, खण्डन गर्नुहोस्। र देशको सुरक्षा नीति आदि इत्यादि कसैलाई दिँदा हुन्छ भने अहिले देश ग्रे लिस्टमा जाने कि ब्ल्याक लिस्टमा जाने भन्ने कुरा अहिले भर्खरै त्यसका पद पदाधिकारीहरू आएर गए र अब कति ऋण सिन आदि इत्यादि लिने कुरा, अर्बौँको के के छ, भ्रष्टाचार छ भन्ने कुरा भयो। तर देश ग्रे लिस्टमा जाने कि ब्ल्याक लिस्टमा जाने यो विचारमा अहिले दुई तिहाईको सरकारका पार्टीका सभापतिजी अब सहकारी ठगी सम्बन्धी करोडौँको विवाद मुद्दा झेलिराख्नु भएको छ। त्यति मात्रै होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पनि मुद्दा छ उहाँमाथि। अनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ सरकारले अथवा अदालतले फिर्ता लिन्छ भने अनि त्यहाँबाट देश ग्रे लिस्टमा जान्छ कि ग्रिन लिस्टमा जान्छ? तपाईँ गर्दै हुनुहुन्छ, मुलुकलाई बनाउँदै हुनुहुन्छ कि भत्काउँदै हुनुहुन्छ? फेरि अहिलेको ऐनको व्यवस्थाले अथवा कास्की जिल्ला अदालतले जसरी उहाँहरूको मुद्दा फिर्ता लियो होला, त्यो मुद्दा फिर्ता लिएको 2 दिन भएको छैन, राष्ट्रिय मानवाधिकार आयोगले भन्यो यो त जेल तोडेर हिँड्ने अपराधी हो रवि लामिछानेजी भनेर प्रतिवेदन आयो। अब देश के लिस्न जाने? अनि यो प्रणाली 200-300 वर्षको हाम्रो राजनीतिक इतिहासमा, राज संस्थाको इतिहासमा किन भएन? राजा ज्ञानेन्द्रले आफू राजा भएपछि के अरे भ्रष्टाचार निवारण छानबिन आयोग कमिटी बनाए। त्यो आयोगलाई सम्मानित सर्वोच्च अदालतले असंवैधानिक भन्यो, गैरकानुनी भन्यो, आदि इत्यादि भन्यो। राजाले त कुनै न्यायाधीश थुनेन। चोलेन्द्र शमशेरले त विघटन गरेको प्रतिनिधि सभा बनाइदियो, अनि त्यहाँबाट उसैलाई महाभियोग लगाए, फेरि पास पनि भएन। फेरि अर्को कुरा, महाभियोग लगाउँदा 25%ले महाभियोग लगाउन पाइन्छ, पारित गर्दा चाहिँ 2/3 चाहिन्छ। अनि महाभियोग लागेपछि पदमा बसेर काम गर्न पनि पाइँदैन, अनि पद निलम्बन हुन्छ, अर्को नयाँ न्यायाधीश नियुक्ति पनि गर्न पाइँदैन। भने नयाँ न्यायाधीश ल्याएर सर्वोच्च अदालतको काम गर्न पनि तपाईँ संविधानले रोक्नुहुन्छ। अनि म जाउँ भने पनि मलाई निलम्बन गर्नुभएको छ, होइन अर्को ल्याउनुहुन्छ भन्ने हो भने मलाई महाभियोग नलागिकन तपाईँले अर्को भर्नै गर्न पाउनु। अनि त्यो तलब जागिर चाहिँ अहिले पनि चोलेन्द्रजीहरूलाई त राज्य कोषबाट भूतपूर्वले पाउने सुविधा त दिनुभएको छ नि। अनि त्यहाँबाट यो व्यवस्था राजा हुन किन भएन? अनि यो संविधान कसको लागि बनाएको संविधान?
एकचोटि जेनजी विद्रोह पश्चात रासोपा लगायतका राजनीतिक नयाँ भनिएका राजनीतिक दलहरूले जोडतोडका साथ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा पनि उठाएर हिँडे। तर अहिले पछिल्लो समय सुन्नमा आउँदैछ रासोपा प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दाबाट पछाडि हट्दैछ भन्ने कुरा पनि बाहिर आउँदैछ। वास्तवमा यस्तो किन यो चुनावको बेला अथवा कुनै आन्दोलन भएको बेला आन्दोलनकारीका मुद्दाहरू चाहिँ निकै जोडतोडका साथ उठाइन्छन्, पछि बिस्तारै तिनीहरूलाई ओझेलमा पार्ने काम चाहिँ किन हुन्छ यस्तो?
घोडालाई थाहा हुन्छ मेरो पीठमा को चढ्या छ भनेर। यसै कारण यो जे अघि हामीले कुरा गऱ्यौँ, अहिले सम्पत्ति शुद्धिकरण लगायतका बारेमा हामीले जे कुरा गऱ्यौँ होला, जेनजी आन्दोलन पछाडि बनेको सरकार त्यो असंवैधानिक सरकार, अब त्यो धेरै लामो विषय नजाउँ, अनि त्यही असंवैधानिक सरकारले बनाएको छानबिन कमिटी, गौरीबहादुर कार्कीजीको छानबिन कमिटी, अनि अहिले लिली थापा राष्ट्रिय मानवाधिकार आयोगले बनाएको कमिटीले त गौरीबहादुर कार्की लगायत सुशीला कार्की लगायतका सम्पूर्ण यिनीहरू अपराधी हुन् भनेर आयो।
कारबाही सिफारिस गर्यो।
र अहिले जो दुई तिहाईको सरकार छ, 17 जना माननीयहरू त्यो अपराधमा सामेल छ। कसले चलाएको रहेछ मुलुक, कसले भनेर गर्नुभयो? अनि बानेश्वरमा गोली चल्यो अथवा आदि इत्यादि, कसले चलायो कसले चलाएन, को मर्यो आदि इत्यादि भयो। सर्वोच्च अदालत डढाउने, संसद भवन डढाउने, देशभरि आगो लगाउने शक्ति को? यति हुँदाहुँदै पनि नेपाली जनताले यो धर्मनिरपेक्षको संविधान ल्यायौँ भन्ने राजनीतिक दलहरूलाई धुलोमा मिसाइदिए र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएका थिए। तर this is an old wine put on a new bottle, पुरानै रक्सी नयाँ बोतलमा राखेको जस्तो 17 जना मान्यहरू अब अहिले मानवाधिकार आयोगको कारवाहीको क्षेत्राधिकारभित्र पर्नेछन्। यो गरेको कसले? यो राज्य प्रणाली, यो व्यवस्था, राज संस्था हुँदा किन यस्तो थियो?
यो मानवाधिकार आयोगले जुन प्रतिवेदन सार्वजनिक गरेको छ नि, यो प्रतिवेदन अनुसार त तपाईँले भन्नुभयो जस्तै 17 जना अहिलेको पदमै रहनुभएको सांसददेखि लिएर कुनै पार्टीको सभापतिदेखि लिएर त्यहाँ पूर्व प्रधानमन्त्रीहरूसम्म र योभन्दा अघिल्लो जेनजी आन्दोलनको अध्ययन गर्नका लागि बनेको आयोगसम्मलाई कारबाही सिफारिस गरिएको छ। कार्यान्वयन होला यो?
त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने जस्तै कार्यान्वयन होला यो, कार्यान्वयन नहोला यो। हामी एउटा नेपाली नागरिक भएर सोचौँ, सुशीला कार्कीजीको सरकार बन्नुभन्दा अगाडि केपी शर्मा ओली लगायतका मान्छेहरूको बारेमा उहाँहरूले जे जे अभिव्यक्ति दिनुभयो, हेलिकप्टर चढेर भाग्यो, यसलाई मार्नुपर्ने, कुट्नुपर्ने, पिट्नुपर्ने, जे जे भने, अनि त्यहाँबाट गौरीबहादुर कार्कीजीले पनि त्यही प्रकारको अभिव्यक्ति फेसबुकमा आदि इत्यादि जे जे लेख्नुभयो।
भनेदेखि जसले त्यो फेसबुकमा आफ्नो त्यो स्ट्याटस लेख्नुभयो अनि उनीहरू नै जेनजी आन्दोलन सफल भएपछि त्यसको रगतमा सुशीला कार्कीजी प्रधानमन्त्री हुने, अनि सुशीला कार्कीजीले गौरीबहादुर कार्कीलाई प्रतिवेदन बुझाउने र प्रतिवेदन बुझाउँदाखेरि सुशीला कार्कीजी हिजै यो अमुक अमुक मान्छेहरूलाई कारवाही गर्नुपर्छ, मार्नुपर्छ भनेर भन्नुहुन्थ्यो भनेदेखि त्यो सरकार वास्तवमा जेनजी आन्दोलनको भावना बमोजिम थियो। एक। दोस्रो कुरा, गौरीबहादुर कार्कीजी तपाईँ कुन नैतिकताले आफैले कसुरदार भनेका मान्छेको कारवाही गर्न छानबिनमा बस्नुभयो? त्यसैले गर्दा अहिले र फेरि गौरीबहादुर कार्कीको आयोग भनेको अन्तरिम सरकारले बनाएको आयोग, जसको नैतिकताको बारेमा प्रश्न उठ्यो, सर्वोच्च अदालतले भन्यो उहाँको नैतिकता उहाँले जान्नुहुन्छ। तर अहिले संवैधानिक निकाय हो राष्ट्रिय मानवाधिकार आयोग, त्यसले के भन्यो, यिनीहरू सबै कसुरदार हुन्। र अहिले प्रतिनिधि सभाको सबैभन्दा ठुलो दलका 17 जना मान्छेहरू कसुरदार हुन् भने अब तपाईँ छानबिन होला, कार्यवाही होला भनेर भन्नुहुन्छ। जुन राज्यमा अपराधीमाथि कारवाही हुँदैन र कानुन छैन भन्ने हो भने त्यो देशमा लोकतन्त्र प्रजातन्त्र छ भन्ने, त्यसैले पनि संविधान सिद्धियो। फेरि पनि यो संविधान काम लाग्दैन भन्ने कुराको प्रमाण हो यो।
हजुर।
मान्य सदस्यहरू भन्दैछन् प्रमाण पुर्याउ, हामी जुनसुकै कार्यवाही गर्छौँ भनेर। अनि हिजो सम्पत्ति शुद्धिकरण आदि इत्यादि कुरामा संसदले निलम्बन गरेका मान्छेहरू तिमीहरू फेरि अहिले चुनाव जितेर आएका छौ, अनि जीबी राई लगायतका मान्छेहरूलाई उन्मुक्ति दिने काम कार्यवाही गर्दैछौ कि तिमीले मात्रै त्यो मुद्दा फिर्ता लिएको छवि र जीबीको चिमाकी नै छ। अनि फेरि अहिले यो जुन प्रश्न छ, हाम्रो राष्ट्रिय मानवाधिकार आयोग ऐन 6 2068, त्यसको दफा 5 म तपाईँलाई निवेदन गर्दैछु। मानवाधिकार आयोगले के गर्छ? आयोगले मानवाधिकारको संरक्षण र सम्वर्धनसँग सम्बन्धित कुनै विषयमा आवश्यकता अनुसार कुनै निकाय वा पदाधिकारीको ध्यान आकर्षण गर्न सक्नेछ। उपदफा 1 बमोजिम आयोगले ध्यान आकर्षण गराएकोमा सम्बन्धित निकाय वा पदाधिकारीले सो विषयमा आवश्यक कारवाही गरी आयोगलाई जानकारी दिने। अब तिमी कारवाही गर्दैन भन्न पाउँछौ सरकार? होइन, सरकारै कानुन मान्दैन भने अराजकताको के पराकाष्ठा के हुन्छ? त्यति मात्रै होइन, अझै मैले निवेदन गरेँ, नाम सार्वजनिक गर्ने र अभिलेख राख्ने। आयोगले मानवाधिकारको सम्बन्धमा गरेको सिफारिस, आदेश वा निर्देशनको जानी जानी पालना वा कार्यान्वयन नगर्ने पदाधिकारी, व्यक्ति वा निकायको नाम मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा सार्वजनिक गर्नेछ। यस कारणले गर्दाखेरि तपाईँले यो कार्यवाही गर्नु भएन भनेदेखि त अन्तर्राष्ट्रिय जगतमा पनि मानवाधिकारको ब्ल्याक लिस्टमा पर्नुहुन्छ तपाईँ भने यही संविधान अन्तर्गत अब तपाईँ ब्ल्याक लिस्टमा पर्नुहुन्छ कि ग्रे लिस्टमा पर्नुहुन्छ कि कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न? यसैले कारवाही गर्नुहुन्न भने अरू जो जो मान्छेहरू अहिले व्यापारीहरू कसलाई पक्रिनु भएको छ, दीपक भट्टा मल्होत्रा को को छन्, अब गोयल सोयलहरू, तिनीहरूलाई त कारवाही गर्नुभयो त। तपाईँलाई कानुन के हो? विधिको शासन कि शासकको विधान? यसै कारणले गर्दाखेरि अहिले यो कार्यान्वयन नगर्ने अथवा गरिँदैन कि भनेर जे शङ्का गरिन्छ त्यो भन्नै पर्दैन, किनभने हाम्रो फौजदारी ऐनले र यो मानवाधिकार आयोग ऐनले, सम्पत्ति शुद्धिकरण लगायतका ऐनले जे जे कुराले तपाईहरूलाई कसुरदार देखाएको छ त्यो तपाईँले आयोगको प्रतिवेदनलाई तलमाथि गर्न सक्ने तपाईँसँग किमार्थ चान्स छैन, सक्दै सक्नुहुन्न तपाईँ।
अब थोरै पछिल्लो प्रत्येक प्रतिनिधि सभा बैठकमा देखिने विपक्षी दलहरू र सरकारबीचको टकरावलाई पनि ल्याउँ। अब प्रधानमन्त्रीलाई संसदमा ल्याएर उहाँको सम्बोधन गराउनु पर्यो भनेर चाहिँ विपक्षी दलहरूले निरन्तर रूपमा संसद अवरुद्ध गर्दै आउनु भएको छ। यो सरकार बनेको सुरुवाती चरणमै 2 महिनाको अन्तरालमै देखिएको यो संसद र प्रधानमन्त्री बीचको टकरावले चाहिँ आगामी दिशामा चाहिँ कस्तो असर पर्ला, यो पनि एउटा गम्भीर प्रश्न बनेको छ।
हो, यसै कारणले गर्दाखेरि म मेरो पार्टीले 2/3 बहुमत प्राप्त गरेको संसदीय दलको नेता, मलाई संसदीय दलको नेता विपक्षीले बनायो होइन।
होइन।
अनि मलाई भोट दिएर निर्वाचन जिताउने प्रधानमन्त्री बनाउने पनि विपक्षी दलहरूले गरे हुन्? होइन। अनि मेरो 2/3 संसद छ त मेरो प्रतिनिधित्व गरेर संसदमा जवाफ दिन्छ नि त। होइन भने तपाईँको हिम्मत छ प्रधानमन्त्रीलाई हटाउनुहोस् न त, कानुन मिलेन न्याय मिलेन भने। होइन, कानुन र न्याय मिल्दैन भनेदेखि निकाल्नुहोस्, होइन भनेदेखि मेरी बिल्ली मुजी से म्याउ। 2/3 बहुमतको म प्रधानमन्त्री, मैले जवाब दिएँ, मैले जवाब दिइनँ, मैले जवाब नदिएको कारणले गर्दा राष्ट्रलाई के के हानि भयो? तपाईँले जे जे भन्नुभयो त्यो कुरालाई म हजुर भनेर आउनुपर्ने के जरुरी छ? यसै कारण अब अहिले विपक्षी दलले आजको यो गणतन्त्र दिवसको कार्यक्रम पनि अवरोध गर्नुपर्ने होइन। यो त प्रधानमन्त्रीले बोलेन, यो गणतन्त्रको प्रधानमन्त्री होइन, गर्न पाउँदैन भनेर किन अवरोध नगरे? यस कारणले गर्दाखेरि त्यो नगरेको कारणले राज्यको दैनिक काम कार्यवाही गतिविधि गर्नलाई केमा चाहिँ अवरोध भयो प्रधानमन्त्री नगएको कारणले। यसै कारण फेरि पनि मैले निवेदन गरेँ र अघि जिज्ञासा स्वरूप राज संस्थाको पुनर्स्थापनामा के हुन्छ एउटा जिज्ञासा थियो। यो नेपालको 300 वर्षको इतिहासमा मेरो विचार त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो। जनताले कालु पाण्डे भने मैले जनता कालु पाण्डे रुझाएँ भनेपछि अहिले त कालु पाण्डेको हैसियत तपाईँले त विराज बखेतीतिर सार्दै हुनुहुन्न, तपाईँले भनेर हुन्छ होइन भनेदेखि जनताले जसले मलाई निर्वाचित गरेर पठायो त्यो नियम, त्यो नीति, त्यो विधान, त्यो काम कार्यवाही सक्नुहुन्छ महाभियोग लगाउनुहोस्। होइन भनेदेखि अहिले प्रतिनिधि सभामा गएर जवाफ नदिएकै कारणले त्यसले राष्ट्रको इज्जत, मान, प्रतिष्ठा, स्वाधीनता, सम्प्रभुता के चाहिँ समाप्त भयो? केही त भएको छैन। यस कारणले गर्दाखेरि मलाई लाग्छ, फेरि पनि मैले दोहोऱ्याएर भने, यो अहिले प्रधानमन्त्री नजानुको अर्थ, हालाकि म राज संस्थाको पक्षधर भएको कारणले हुन्छ, हुनसक्छ, यो संविधान बनाउँदा म संसदमा पनि थिइनँ, पार्टीमा पनि थिइनँ, मेरो पार्टी पनि थिएन र यो संविधान बनिसकेपछि मैले चुनाव लड्दाखेरि तिमी संविधान बनाउनेहरू सबै गणतन्त्रवादी शक्तिहरू मटिया मेट भयो, त्यसकारण अब म तिमीहरूले भनेको मान्नका लागि पार्लियामेन्टमा गइराखेर केही अर्थ छैन। किनभने नेपाली जनताले सङ्घीय धर्मनिरपेक्ष गणतान्त्रिक संविधानका पक्षधरलाई भोटै हालेनन्। किन जाने म? तिमी त्यही गणतन्त्रको पक्षधर होइन, जाँदैन।
र अहिलेको पछिल्लो एउटा निकै नै जोडतोडका साथ उठिरहेको प्रश्न, यही 2 महिनाको अन्तरालमा बालेन नेतृत्वको सरकार गठन भइसके पश्चात चाहिँ अमेरिकाबाट चाहिँ बढी कूटनीतिक रूपमा चाहिँ एकपछि अर्को विशेष दूतहरू चाहिँ नेपाल भ्रमण गर्न आएर चाहिँ फर्किराख्नु भएको छ। जेठ 16 गते पनि अर्को एकजना उच्च पदस्थ व्यक्ति नेपालमा आउँदै हुनुहुन्छ। अब यो नेपालमा बाक्लिएको अमेरिकी दूतहरूको यो तातीलाई चाहिँ कसरी हेर्ने, यसमा केही कूटनीति लुकेको छ कि अमेरिकाले बालेन सरकारमाथि नजर राखिरहेको हो कि के भनेर बुझ्ने यसलाई?
होइन, यसलाई अमेरिकाले नजर राखेको होइन चाहिँ भन्नै सकिँदैन। तपाईँले डिप स्टेट भनेर किन देशलाई भन्नु? दुईटा शक्ति राष्ट्रको बिच आदि इत्यादि जे जे कूटनीतिकहरूले जे जे भने अरे भने अमेरिकन युथ काउन्सिल अन्तर्गत नै 62 भदौ 23 र 24 को यो सारा भएको टिओबी लगायतका जे जे गतिविधिहरू त्यसमा अमेरिकनहरूको संलग्नता थियो। सुदन गुरुङ लगायतका मान्छेहरूले लाखौँ लाख त्यहाँबाट सहयोग आदि इत्यादि जे जे लिएका थिए भनेर कार्यवाही गर्दै गर्दा यो सार्वजनिक हुँदै गर्दा अहिले राष्ट्रिय मानवाधिकार आयोगले सुदन गुरुङ लगायत यो सरकारका सबै 17-18 जना मान्यहरूलाई चाहिँ मानवाधिकार अथवा जे जे कसुरदार भनेर प्रतिवेदन दियो। यसमा अब अमेरिकाको चासो अमेरिकन युथ काउन्सिलको कारणले गर्दाखेरि हुने आफ्नो ठाउँमा भयो र बारबरा फाउन्डेसनवाला कुरा जे भनिँदै थियो र अहिले सुशीला कार्की हिजो आफूले छोरा नाति भनेकालाई तिमीहरू मेरो छोरा पनि होइन कोनी केही पनि होइन भनेर जे भन्न थाल्नुभयो त्यति मात्रै होइन। अमेरिकीहरूको यो बाक्लो उपस्थिति किन बाक्लिँदैछ भने अहिले चाइनिज राजदूतावासबाट पायोनियर युथ काउन्सिल भनेर उनीहरूले पनि खोले। नेपाली युवाहरू अब पायोनियर युथ काउन्सिल भनेर चिनिया धारमा, अमेरिकन युथ काउन्सिल भनेर चाहिँ अमेरिकी धारमा गयो भने नेपालको स्वाधीनता, सम्प्रभुता, अखण्डता त्यो कहाँ कहाँ पुग्ला? र फेरि अहिले एमसिसीवाला प्रश्नहरू त्यत्तिकै उठिराखेका छन् र नेपालको
लिपुलेख।
लिपुलेख अथवा मुस्ताङतिर रहेको त्यो 314 कि 44 किलोग्राम युरेनियमको बारेमा अहिले अमेरिकनहरूको चासो र अमेरिकाले अहिले पनि पटक पटक इरानलाई तैँले यो के अरे युद्ध सामग्रीहरू बनाउन पनि पाउँदैनस् र त्यो युरेनियम अमेरिकालाई समर्थन हात हाल्नुपर्छ, दिनुपर्छ भनेर यत्रो युद्ध चलिरहेको छ भने त्यो युरेनियम भन्दा नेपालको सेनाले त होइन, भारत अमेरिकी र नेपाली सेनाको सहकार्य हो, हामी एमसिसी गठबन्धनमा कहाँ बसेको हुन्छ त तपाईँ सहकार्य गर्नका लागि हाम्रो नेपालको युरेनियम मनाङ मुस्ताङतिर जाँदाखेरि अमेरिकी सैन्यहरूसँगै जानुभयो भने चाइनाको स्थिति के होला, चाइनिजहरूले के गर्लान्?
हजुर।
र त्यो युरेनियम उत्खननको लागि अमेरिकनहरूको सहयोग सहकार्य अमेरिकन र अस्ट्रेलियनको सेनाको सहयोगमा हुनेछ भनेपछि अब त्यो चीनको सीमा तिब्बत नजिकै अमेरिकी र अस्ट्रेलियन सैन्य शक्ति युरेनियमको बहानामा त्यहाँ पुग्यो भने नेपालको स्थिति के होला? अहिले तपाईँले लेख्नुभएको डिप स्टेट त्यतिखेर नेपाललाई कुन महँगो पर्ला? यसै कारणले असंलग्न परराष्ट्र नीति भनेर राजा वीरेन्द्रले संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेको कुरा तिमीहरू समाप्त गर्ने, तिमीहरूकै यही गणतन्त्र होइन, होइन भनेदेखि हाम्रो स्वतन्त्र असंलग्न परराष्ट्र नीति छँदा छँदै डिप स्टेट भन्ने अनि युरेनियम उत्खननमा पश्चिमा शक्तिको बल लिने र अमेरिकन युथ काउन्सिल समेतको संलग्नतामा, टिओबी समेतको संलग्नतामा भदौ 23 र 24 को घटना हुने, त्यसद्वारा यो परिवर्तन हुने। तर त्यो 23-24 को घटनामा 23 को घटना चाहिँ बीबीसी लगायतका उसहरूले प्रसारण गर्ने युट्युबहरूमा अनि 24 गते सिंहदरबार डढाएको कुरा चाहिँ प्रसारण नगर्ने भने चाहिँ पश्चिमाको इन्ट्रेस्ट त हो नि।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा 2/3 नजिकको बहुमत दिएर जनताले विगतमा पुराना राजनीतिक दलहरूप्रतिको असन्तुष्टि जुन थियो त्यसलाई अब चाहिँ त्यस्तो नहोस् भनेर रासोपालाई झन्डै 2/3 नजिकको सरकार बनाएर पठाएका छन्। विशेष गरेर प्रधानमन्त्री बालेन्द्र शाहलाई जनताको आकांक्षा अनुसार काम गर्नका लागि चाहिँ तपाईँको छोटो मिठो सुझाव के छ अन्त्यमा?
मानवाधिकार आयोगको रिपोर्ट कार्यान्वयन गर्नुहोस्। अनि जुन रूपले अहिले तपाईँले यो गणतन्त्रको संसदलाई पनि जे व्यवहार गर्नुभएको छ र आज गणतन्त्र दिवसमा पनि तपाईँ गणतन्त्र दिवसलाई सम्बोधन नगरिकन जे लक्षण दिनुभएको छ, तपाईँले शपथ ग्रहण गर्दाखेरि पनि हिन्दूहरूको पवित्र ग्रन्थहरू जे राखेर शपथ ग्रहण गर्नुभएको छ, संसारका 1 अरब 50 करोड नेपाली हिन्दूहरू बस्ने देशको संसारको एकमात्र हिन्दू राष्ट्र नेपाल, जो नराणाम च नराधिप राजसंस्था सहितको नेपाल हो, त्यसबारेमा नेपालको स्वाधीनता सम्प्रभुतालाई रक्षा गर्नका लागि पृथ्वीनारायण शाहका पालिदेखिको हाम्रो सम्प्रभुताको निरन्तरता राख्न यो संविधानको अन्त्य र नयाँ संविधान लेखनमा तपाईँलाई दैवले सद्बुद्धि दिउन् भन्ने निवेदन गर्छु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हवस्।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई पुनः पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।